अन्तत बालेन शाहले मेयर पदबाट राजीनामा दिएका छन्। आज राजीनामा दिने या केही दिन होल्ड गर्ने भन्ने विषयमा उनी गहन छलफलमा थिए। नभन्दै उनले राजीनामा बुझाएसँगै घण्टीघर पुगेर आफ्नो उपस्थिति त्यहाँ देखाएका छन् भने केही समय 10 मिनट जति त्यहाँ बसेर त्यहाँबाट बाहिर निस्केका छन्। अब उनी भोलि जनकपुर पुग्नेछन् र अबदेखि फागुन 21 को निर्वाचनको लागि उनले चुनावी तयारी अभियान सुरु गर्ने भनिएको छ भने झापा क्षेत्र नम्बर 5 मा पुगेर उनले व्यापक रूपमा चाहिँ केपी शर्मा ओलीको प्रतिस्पर्धा गर्नको लागि आफ्नो जग बचाउने तयारी गर्नेछन्। खास गरिकन यो सँगै फेरि अहिले काङ्ग्रेसका एक पक्ष यानि कि सबैभन्दा ठुलो शेरबहादुर देउवाको पक्ष चाहिँ निर्वाचन आयोग पुगेर मनोनयन दर्ता गर्ने समय चाहिँ केही समयको लागि पछाडि सार्नको लागि उनीहरूले आग्रह गरिरहेका छन्। यो हेर्दाखेरि फागुन 21 गते निर्वाचन होला या नहोला भन्ने विषय एकदमै जटिलको विषय बनेको छ र अहिले निर्वाचन आयोगले पनि मनोनयन दर्ता गर्ने दिन केही दिन सर्न सक्ने जस्तो सङ्केत गरेका छन् र निर्वाचन आयोगको अनुसार फागुन 21 मै निर्वाचन गर्नको लागि उनीहरू तयार रहेको र प्रतिबद्ध रहेको भनिरहेको छ। तर नेपाली काङ्ग्रेसको एउटा ठुलो समूह चाहिँ सर्वोच्च अदालतसम्म पुगेको र विभिन्न किसिमको अब सडकमा उत्रने, आन्दोलन गर्ने भन्ने किसिमका चेतावनीहरू दिइरहेको कारणले गर्दाखेरि फागुन 21 मा निर्वाचन होला या नहोला भन्ने विषयमा निकै कन्फ्युजन थियो र यही कन्फ्युजनको बावजुद काठमाडौँका मेयर बालेन शाहले, तत्कालीन मेयर बालेन शाहले पनि अहिले राजीनामा दिइहाल्दाखेरि फेरि यदि अहिले चुनाव सर्यो या चुनाव भएन भने के हुने भन्ने विषयमा पनि त्यो कोणबाट हेरिएको कारणले गर्दाखेरि दिउँसो केही समय उनको राजीनामा होल्ड भएको थियो। खासमा 1 बजे नै उनी 12 बजे राजीनामा दिएर 1 बजे नै रासोपा कार्यालय पुग्ने पूर्व कार्यक्रम तय भए पनि उनको त्यो वैधताले गर्दाखेरि यानि कि त्यो चाहिँ कन्फ्युजनले गर्दाखेरि केही समयको लागि होल्ड भएको थियो भने फाइनली उनले राजीनामा दिइसकेका छन् र राजीनामा दिएसँगै अबदेखि उनी मेयरबाट एउटा राष्ट्रिय राजनीतिमा प्रवेश गरेका छन् भने अब काठमाडौँ महानगरपालिका चलाउने जिम्मा उपमेयर सुनिता डङ्गलको हातमा आएको छ। नेपालको संविधान अनुसार नै मेयर नभए उपमेयरले चाहिँ कार्यवाहक सम्हाल्ने भन्ने छ र एउटा छोटो समय रहेको, किनभने धेरै लामो समय छैन, अब लगभग केही 14, 15, 16 महिना मात्रै बाँकी रहेको कारण, अर्को स्थानीय निर्वाचन आउन यति समय मात्रै बाँकी रहेको कारणले गर्दाखेरि चाहिँ फेरि स्थानीय तहको निर्वाचन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ निर्वाचन आयोगको हातमा पूर्ण रूपमा अधिकारमा जान्छ र काठमाडौँ सँगसँगै धरान, त्यसपछि गएर चितवन जस्ता धेरैवटा ठुल्ठुला महानगर, उपमहानगर र धेरै ठाउँका मेयरहरूले चाहिँ अहिले राष्ट्रिय राजनीतिमा होमिने निर्णय गरेको कारणले गर्दाखेरि यी ठाउँहरूमा चाहिँ मेयरको पद खाली हुने भएको छ र अब हर्क साम्पाङले कहिले राजीनामा दिन्छन् त्यो पनि हेर्न बाँकी छ, किनभने अब सही तरिकाले अगाडि बढ्ने भने 6 गते यानि कि पर्सिबाट मनोनयन दर्ता सुरु हुनेछ र मनोनयन दर्ता गरिसकेपछि मेयरको पद स्वत रूपमा चाहिँ निष्क्रिय हुन्छ। नेपालको संविधानले त्यो कुरा स्पष्ट भनेको छ, किनकि एउटा कुनै पनि सरकारी संरचनामा रहेर चुनाव लड्न नपाउने व्यवस्था गरेको छ संविधानले। त्यस कारणले गर्दाखेरि पनि बालेनले राजीनामा त दिनै पर्थ्यो र उनले राजीनामा दिएका छन् र अब उनी रासोपाको नेता, वरिष्ठ नेताको रूपमा अगाडि बढ्ने भएको छ। हेरौँ अबको राजनीति कस्तो हुन्छ। हामीले यो विषयमा बिहान पनि चर्चा गरेका थियौँ, तर दिउँसो उनको राजीनामा नहुने भन्ने किसिमको विभिन्न व्यापक रूपमा त्यही हल्लाहरू यानि कि समाचारहरू पनि बाहिर आयो र नभन्दै उनको टिमले पनि त्यो कुरालाई अहिले केही दिन होल्ड हुन सक्ने कुरा सङ्केत गरेका थिए, तर फाइनली उनले राजीनामा दिएका छन्। अब उनको यात्रा जनकपुरबाट, भोलि जनकपुरबाट सुरु हुने राजनीतिक यात्रा भनिएको छ। त्यसपछि झापामा उनले पर्मानेन्टली चाहिँ एकदमै केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नको लागि जग, मैले अघि नै भने फाउन्डेसन चाहिँ तयार गर्नको लागि बालेन र उनको टिमहरू त्यहाँ लागि पर्ने देखिएको छ। अब बालेनको राजनीतिक भविष्य अथवा राजनीतिक भविष्यको लागि हामी पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। हेरौँ उनको राजनीतिक भविष्य कस्तो हुन्छ। चुनाव भयो भने राजनीतिक भविष्य सही नै होला, तर चुनाव सर्यो या संसद पुनर्स्थापना भयो भने बालेन शाह अब राजनीतिमा बेरोजगार भएका छन् भन्दा फरक नपर्ला।